बकी पुतना त पहिले आएकी थिए, तयारी अवस्थामा थिए नि त, पछि भगवान आउनुभयो। बकी पुतना भनेको बकासुरकी बहिनी। अनि के गर्नुभयो? अन्त्य गर्नुभयो। राम अवतार सुन्नुभएको छ, राम कथा। राम अवतारमा पनि सबैभन्दा पहिला एउटा राक्षसनीलाई वध गर्नुभएको छ राघवेन्द्र सरकारले। राक्षसनीको नाम के हो थाहा छ हजुर? त्रिजटा त पछि पुरस्कार दिन्छु यी 50 रुपियाँ। ल भन्नुहोस्, हाम्रोतिर त 80 रुपियाँ हुन्छ यो। ल भन्नुहोस्, ल आउनुहोस्, मिलाउनुहुन्छ दाजु? मिलाउने हो कमलजी? नाच्नु पर्दैन कथाको बिचमा त, भन्नुहोस् त ल। थाहा छैन? छैन भने छैन भन्नु न हो। ताडका हेर त 50 रुपियाँ गयो, खेर गएन त। ल मैले आफै राखेँ ल यो। भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। समुद्र मन्थन गरेर, समुद्र मन्थन गर्ने क्रममा सबैभन्दा पहिला दरिद्र आएकी थिइन्। दरिद्राले आफू बस्ने स्थान खोजिन्, मलाई बस्नलाई स्थान दिनु परोस् भनेर बिन्ती गरिन्। बिन्ती गर्दा कसैले पनि ग्रहण गरेनन्, कसैले पनि बस्ने स्थान दिएनन्। एकजना त्यस्तै खालको लोभी लोभी खालको एकजना ऋषि हुनुहुन्थ्यो, उहाँले दरिद्रतालाई ग्रहण गर्नुभयो, दरिद्रलाई आफ्नो पत्नीको रूपमा स्वीकार गर्नुभयो। हेर्नुहोस् है, असन्तुष्टा द्विजा नष्टा भनेर भनिन्छ। ब्राह्मण असन्तुष्ट भयो भने ती ब्राह्मणहरू नष्ट हुन्छन् अरे, पतित हुन्छन् अरे। ध्यान दिएर सुन्नुहोला। ब्राह्मण देवता, भूदेवता असन्तुष्ट भनेको तपाईहरुले घरमा बोलाउनु भयो, दक्षिणा दिनुभयो, यज्ञ सम्पन्न गरेर दक्षिणा दिनुभयो, पठाउनु भयो, तर ब्राह्मणले चित्त बुझाएनन्। सो हेरे, खाम हेरे, खाममा खासै गतिलो दक्षिणा छैन, हैन, चित्त बुझाएनन् भने ती ब्राह्मणहरू नष्ट हुन्छन् अरे। कति खुसी लाग्यो होला नि, गजक्क पर्नु न खुसी लागेर। अब त दिनभरि पेलाउने हो, दक्षिणा 100 रुपियाँ खाममा हाल्ने हो, दिने हो। त्यो चाहिँ विचार गर्नुपर्छ। फेरि ब्राह्मण असन्तुष्ट भयो भने नष्ट हुन्छन्, तर जजमानले पनि त ब्राह्मणको पारिश्रमिक त दिनु पर्यो। पारिश्रमिक हो नि त, दिनभरि कर्म गरेका छन् भने। एकदम विचार गर्नुपर्ने कुरा छ है। हाम्रो के हुन्छ, बडे महाराज, बडा धोता बडा पोता, ठुल्ठुला धोती लगाएका, दोपट्टा लगाएका बडे महाराज आयो भने चाहिँ बाटैदेखि नै महाराज भन्दै जाने। दान पनि गर्दाखेरि नि सकिन्छ भने गरिब ब्राह्मणलाई, यद्यपि दान त हरेकलाई गर्नुपर्छ, गरिबलाई आवश्यकता भएकोलाई गर्नुपर्छ, तर ब्राह्मणलाई दान गर्दा पनि सकिन्छ भने अलिक गरिब ब्राह्मणलाई तपाईले दिएको दान दातव्यबाट ब्राह्मणको घर चल्छ, घर गुजारा हुन्छ भने त्यस्ता ब्राह्मणलाई तपाईले सक्नुहुन्छ भने डबल दक्षिणा दिएर पठाउँदा पनि केही फरक पर्दैन। तर हाम्रो त त्यो हुँदैन। झ्याप्प सुनका यति लामा लामा यहाँसम्मका 2 किलोका हार सिक्री लाएर यता बाला साला लगाएर झ्याप्पसँग आयो भने महाराज लम्पसार पर्यो। अनि गाउँका अब गुरुहरू, ए गाउँकै त हुन्, यिनलाई नदिँदा नि केही फरक पर्दैन। त्यो कहिले पनि गर्नु हुँदैन।
चलन हुन्छ, गाउँ केही पनि जति दिए पनि केही फरक पर्दैन, गाउँकालाई चाहिँ विशेष दिनुपर्छ। त्यसमध्ये पनि घरमा, तपाईँको घरमा तिथि श्राद्ध गराउन आउने ब्राह्मण हुनुहुन्छ भने उहाँलाई चाहिँ चकाचक दक्षिणा दिएर पठाउनुहोस्। तपाईँको घरमा तिथि श्राद्ध गर्दाखेरि जुन ब्राह्मण आउनुहुन्छ उहाँलाई राम्रोसँग दक्षिणा गरेर दिनुभएर उहाँ खुसी हुनुभयो ब्राह्मण भने उहाँले दिएको आशीर्वाद चाहिँ तपाईँलाई अवश्य लाग्छ। किन भन्दाखेरि देवताले पनि यदि कुनै वरदान हजुरलाई दिँदै हुनुहुन्छ भने त्यो वरदान सिद्ध गराउनेवाला पितृ हुनुहुन्छ। तपाईँको घरको पितृ तार्न आउनुभएका ब्राह्मणै खाम हेरेर कालो अनुहार लाएर जानुभयो भने त्यसै कारणले गर्दाखेरि हो, जहाँ असन्तुष्ट ती ब्राह्मण पनि असन्तुष्ट थिए, ती ऋषि पनि, तिनीसँग दरिद्रको विवाह भयो। विवाह भइसकेपछि अब समय बित्दै बित्दै गयो, गएर बस्न खोज्छन्, बास बस्न खोज्छन्, कतै पनि मिल्दैन। त्यस पछाडि दिदी आउनुभयो, लक्ष्मी आउनुभयो, माता लक्ष्मी आउनुभयो। लक्ष्मीले पनि अब नारायणलाई वरण गर्नुभयो। लक्ष्मी नारायण त बस्न कहाँ जाने भनेर खोज्दै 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 जाँदाखेरि बस्ने कहाँ त, धरतीमा पनि बस्नु पर्यो भन्दाखेरि बस्ने उचित व्यवस्था मिलाइदिनु भयो। कहाँ बस्ने भन्दा अश्वत्थको वृक्षमा गएर बस्ने। अश्वत्थ भनेको थाहा छ? 10 रुपियाँको प्रश्न, ल भन्नुहोस्। अघि 50 को थियो, अब 10 को, 16 हुन्छ हाम्रोतिर। ल भन्नुहोस् त हजुर। ल आउनुहोस् 10 रुपियाँ लिन आउनु पर्यो नि त, यो लिनु पर्यो, यहाँ भनिसकेपछि त लिनुपर्छ, यो लिनुपर्छ। ल सानो भनेर थोरै भनेर नलिनु भएको मिल्दैन है, यहाँ मैले दिन्छु भने।